गर्नको लागि, आफ्नो पुत्र प्राप्तिको लागि श्रील प्रभुपाद यहाँ एउटा बताउनुहुन्छ। श्रील प्रभुपाद वैदिक यज्ञ कुनै साधारण यज्ञ होइन। यस प्रकारको यज्ञहरूमा देवताहरू भाग लिन्छन् र यस्तो यज्ञमा जुन प्राणीहरूलाई बलि दिइन्छ उसले नयाँ शरीर प्राप्त गर्दछ। यस कलियुगमा यस्तो कुनै शक्तिशाली ब्राह्मण छैनन् जसले देवताहरूलाई आमन्त्रण गर्न सकुन् र प्राणीहरूलाई पुनर्जीवित गर्न सकुन्। पूर्वकालमा ब्राह्मणहरूले वैदिक मन्त्रहरूको उच्चारणमा निपुण थिए र मन्त्रहरूको शक्ति प्रदर्शित गर्न सक्थे, तर यस युगमा कोही यस्तो ब्राह्मणहरू छैनन्। त्यसैले यस युगमा यस्तो यज्ञहरू निषेध गरिएको छ। चैतन्य महाप्रभुले जब चाँद काजीसँगको वार्तालापमा एउटा श्लोक उद्धृत गर्नुहुन्छ, अश्वमेध गवालम्यम सन्यासम फलपैतृकम देवरेण सुतोत्पत्ति कलौ पञ्च विवर्जयत। कलियुगमा यो पाँचवटा कार्यहरू चाहिँ वर्जित गरिएको छ भने अश्वमेध यज्ञ या गौमेध यज्ञ गर्नु, अनि पितृहरूलाई मांसको पिण्ड अर्पण गर्नु, देवहरूबाट सन्तान उत्पादन गर्नु र सन्यास लिनु, यो चाहिँ वर्जित गरिएको छ भनेर बताउनु भएको छ। त्यहाँ उद्धृत गर्नुहुन्छ। त यसरी उहाँ यो विचार गरेर उहाँले आफ्नो मन्त्री सुमन्त्रलाई बोलाउनु भयो र उहाँले सबै ब्राह्मणहरू सबैजना त्यहाँ पुग्नुभयो। उहाँ वशिष्ठ, वामदेव सबैजना पुगिसकेपछि उहाँले बताउनु भयो कि हे द्विजश्रेष्ठहरू, हरेक वर्षसम्म मैले यी कार्यहरू सम्पादन गरेँ, तर कोही पनि मेरो उत्तराधिकारी छैन। त्यसैले मैले प्रसन्नताको धाक देखाउन, आडम्बर देखाउन पाएको छुइनँ। प्रसन्नता अरू मान्छेहरूलाई अब सबै कुरा छ, संसारको राजा पनि हो, तर मेरो पुत्र छैनन्, जसको कारणले मेरो ऐश्वर्य छैन। पहिले सन्तानहरूलाई ऐश्वर्यको रूपमा लिइन्थ्यो, अहिले सन्तानहरूलाई के गरिन्छ? बोझको रूपमा लिइन्छ र आमाहरूलाई शिक्षा दिइन्छ कि यो बच्चाहरूलाई गर्भमा मार्नको लागि। तर पहिले यस्तो थिएन, आफ्नो सन्तानहरू भयो भने उनीहरू एकदम गर्वको महसुस गर्थे। त्यसैले म चाहिँ एउटा अश्वमेध यज्ञ गराउन चाहन्छु, जसको कारण त्यसैले हजुरहरूले मलाई समुचित मार्गनिर्देशन दिनुहोस् भन्नुभयो। त त्यसपछि सुमन्त्रलाई महाराज दशरथले को मन्त्री सुमन्त्र हुनुहुन्थ्यो, उहाँले राजालाई गएर एउटा कथा सुनाउनु भयो, रोचक कथा सुनाउनु भयो। हजुरलाई चाहिँ हजुरका पुत्र नभएका होइनन्, भविष्यमा हजुरका चारवटा यशस्वी एकदमै ऐश्वर्यशाली पुत्रहरू हुनेछन्। यो कथा चाहिँ मैले अघिल्लो युगमा सनत कुमारहरूबाट सत्ययुगमा सुनेको हुँ र उहाँद्वारा वर्णित गरिएका घटनाहरू भविष्यमा निश्चित नै हुन्छन्, असत्य हुँदैनन् भन्नुभयो। र उहाँले बताउनु कि राजा रोमपादले कुनै अपराध गरेका कारणले उहाँका राज्यमा चाहिँ एकदमै ठुलो अकाल परेको छ, यो चाहिँ असहनीय छ। त्यसैले रोमपादले चाहिँ विद्वान ब्राह्मणहरूको सभामा बताउनु भयो कि यो अकालको कारण के हो, राजा जान्न चाहनुहुन्थ्यो। र उहाँले बताउनु भयो कि कुनै अज्ञात अपराध, मेरो अपराधको कारणले यो अकाल परिरहेको छ। त्यसै राजाले सल्लाह लिनुभयो। त ब्राह्मणहरूले भन्नुभयो त्यो हजुरको राज्यमा जो अकाल छ यो चाहिँ एउटा कार्य हजुरले गर्नुभयो भने हजुरले यो अकाललाई समाप्त गर्न सक्नुहुन्छ र हजुरको राज्यमा फेरि ऐश्वर्य प्राप्त हुन्छ भन्नु। र ब्राह्मणहरूले भन्नुभयो यहाँदेखि नजिकै एकजना मृगी ऋषि जो ब्राह्मण हुनुहुन्छ, निवास गर्नुहुन्छ, उहाँको मृगी ऋषि चाहिँ कश्यपका पुत्र हुनुहुन्छ र उहाँको छोराको नाम चाहिँ शृङ्ग ऋषि हो। यसले यो नामले सूचित गर्छ कि उहाँ चाहिँ ऋषिको पुत्र भए पनि मृगको जस्तै दुईटा सिंह उहाँको थियो। यदि उसलाई ल्याएर विवाह गरिदिनु भयो शान्तासँग भने यो अकाल चाहिँ तुरुन्तै नष्ट हुन्छ। तर जो शृङ्गी ऋषि चाहिँ के हुनुहुन्थ्यो, उहाँको जो पिताजीले एकदम वैराग्यको उपदेश दिनुभएको थियो र कोहीसँग भेट गर्न पनि दिनुभएको थिएन, उहाँले एकै ठाउँमा उहाँले राख्नुभएको थियो। तर यो उहाँलाई ल्याउनु एकदमै कठिन थियो, राज्यमा ल्याएर त्यही पनि ब्रह्मचारीलाई विवाह गरिदिनुको लागि एकदमै असम्भव कुरा थियो।
यदि उहाँको जो पिताजीले भेट्नुभयो भने त के गर्नुहुन्थ्यो, श्राप दिनुहुन्थ्यो, जसको कारणले सबै चौपट हुन्थ्यो। त यसरी एकदमै भय हुनुहुन्थ्यो। तर कुनै पनि उपायले आफ्नो राज्यमा ल्याउन, हजुरले ल्याउनुपर्छ भनेर ब्राह्मणहरूले सल्लाह दिनुभयो र रोमपादले के गर्नुभयो, नगरको एकदम सुन्दर वेश्याहरूलाई यो कार्य दिनुभयो ल्याउनको लागि। अरू राजा जाने या राजकुमारहरू सैनिकहरू जाने हो भने त के हुन्थ्यो, श्राप दिनुहुन्थ्यो, जसको कारणले सब नष्ट हुन्थ्यो। अनि वेश्याहरूलाई पठाउनु भयो र स्त्रीयोचित रीतिले प्रलोभन दिएर ल्याउन सक्यो भने चाहिँ राम्रो हुन्छ। त यसरी महाराजको योजना अनुसार केही युवा तथा अत्यन्त सुन्दर वेश्याहरूलाई त्यहाँ पठाइयो। र उहाँ चाहिँ यो मृगी ऋषि नभएको बेला उहाँहरू आश्रमको नजिकै नै आफ्नो क्याम्प लगाएर बस्नुभयो। कति बेला मृगी ऋषि चाहिँ बाहिर जानुहुन्छ त्यति बेला चाहिँ आक्रमण गरेर शृङ्ग ऋषिलाई ल्याउन सकेस्। त्यो चाहिँ हामी सबै भक्ति गरिरहेको छौँ, हाम्रो नजिकै पनि मायादेवी क्याम्प लगाएर बस्नुभएको छ। कति बेला यो अलिकति गडबड गर्छ अनि पक्रेर उहाँले के गर्नुहुन्छ, लानुहुन्छ। त गइसकेपछि थाहा पाएर केही हुँदैन। त्यसैले हामीले के गर्नुपर्छ, एकदमै सावधानी, भक्तहरूले सावधानीपूर्वक भगवानको नाम जप, कीर्तन, भक्तहरूको सङ्ग, र सङ्ग पनि श्रील प्रभुपाद भन्नुहुन्छ, सङ्ग पनि हामीले के गर्नुपर्छ, भक्तको सङ्ग लिने पनि शास्त्र विधि अनुसार। श्रील प्रभुपादले भन्नुभयो यो मच्छर पनि भक्तको सङ्ग गरिरहेको छ, तर यसले के गरिरहेको छ, मच्छरले खुन चुस्ने कार्य गरिरहेको छ। त त्यस्तो प्रकारको सङ्ग होइन। हामीले चाहिँ के गर्नुपर्छ, कसरी म सेवा गर्न सक्छु, यो यस्तो प्रकारले हामीले भक्तको सङ्ग गर्नुपर्छ। र उहाँ नजिकै जब मृग ऋषि बाहिर जानुभयो अनि वेश्याहरू शृङ्ग ऋषिको आश्रममा प्रवेश गरे। अनि शृङ्ग ऋषिले अब पाहुना आउनुभएको थियो, उहाँले चिन्नु भएन कि स्त्री हो या पुरुष हो, उहाँलाई केही पनि थाहै थिएन। अनि उहाँले यस्तो सुन्दर सुन्दर आएपछि त उहाँले के गर्नुभयो, एकदमै बोलाउनु भयो, उच्च आसन प्रदान गर्नुभयो, अनि उहाँहरूको चरण धुनुभयो, अनि आफूसँग जे फलफुलहरू थियो यो फलफुलहरू दिनुभयो, अनि यो सम्मानहरूलाई उहाँले स्वीकार गर्नुभयो। र जाने बेलामा के गर्नुभयो, यो वेश्याहरू जो हुनुहुन्थ्यो उहाँहरूले मिष्टान्नहरू ल्याउनु भएको थियो राजदरबारबाट, अनि उहाँलाई दिनुभयो। त उहाँले जहिले पनि के फलफुलहरू मात्रै खानुभएको थियो, त्यो मिष्टान्नहरूको केही स्वाद थाहा थिएन। अनि उहाँले मिष्टान्नहरू खानुभयो, एकदम राम्रो लाग्यो। अनि जाने बेलामा सबैले प्रेम प्रकट गर्नको लागि सबैले शृङ्ग ऋषिलाई के गर्नुभयो, सबैले अङ्कमाल गर्नुभयो। त यहाँ उहाँलाई चाहिँ एकदमै अद्भुत जो शरीरमा एक प्रकारको रोमाञ्च भयो, उहाँको रौँहरू सबै ठाडा भयो, अनि उहाँलाई दिव्य एक प्रकार आनन्दको उहाँलाई यस्तो भयो। र उहाँ यसभन्दा पूर्व उहाँलाई कहिले पनि यस्तो अनुभव भएको थिएन। र उहाँले सोच्नु यस्तो चमत्कारी पनि साथीहरू हुँदो रहेछन्, ऋषिहरू, यस्तो राम्रो ऋषिहरू होइन, मलाई खाना पनि दिए, यस्तो राम्रो लाग्यो है। उहाँ यसरी उहाँलाई, तर उहाँहरू चाहिँ छिटो छिटो भाग्नुभयो, छिटो छिटो भागेर फेरि आफ्नो क्याम्पमा जानुभयो वेश्याहरू सबै, किनभने उहाँलाई डर थियो कि यदि ऋषि आउनुभयो भने। तर जब उहाँहरू जानुभयो, गएपछि शृङ्ग ऋषि एकदम व्याकुल हुनुभयो। उहाँको जो सुसुप्त जो काम वासना थियो जागृत भएको थियो। अनि उहाँ चाहिँ त्यो दिएको वस्तु जो खानेकुरा थियो मिष्टान्नहरू र जो शारीरिक स्पर्श जो पाउनुभएको थियो पुरै रातभरि त्यही उहाँले त्यही सोच्नुभयो। र यहाँ बताएको छ उनकी रातों के नींद उड़ गई, उनका हृदय मस्तिष्क उन स्त्रियों के मधुर स्वर तथा आलिंगन से व्यग्र हो उठा। त्यसैले शास्त्रमा बताएको छ भक्तहरूले एकदम सावधान हुनुपर्छ। त्यसैले श्रील प्रभुपादले एकदमै सिस्टमेटिक बनाउनु भयो, यस्तो होइन, होइन पुरा माताजी प्रभुजीको बिचमा ग्याप। अब भक्तहरू कति दिनदेखि आएर पनि यस्तै गर्नुहुन्छ, यस्तो होइन। किनभने 9 स्कन्द भागवतमा के बताएको छ, मात्रा सुभद्रा दुहित्रा वा न विविक्त सनय भवेत् बलवान इन्द्रिय ग्रामो विद्वांस अपि कर्षति।
कोही पनि व्यक्तिले आफ्नो आमा या आफ्नो बहिनी र आफ्नो छोरीसँग पनि एउटै आसनमा बस्नु हुँदैन। किन? बलवान इन्द्रिय ग्रामो विद्वांस अपि कर्षति। इन्द्रियहरू चाहिँ यति बलवान हुन्छन्, यो चाहिँ हामी जस्तो सामान्य व्यक्ति होइन, विद्वांस अपि कर्षति, विद्वानहरूलाई कर्षति भनेको घिसार्नु जस्तै, इन्द्रियहरूले उसलाई भ्रमित गर्न सक्छन्। त यसरी शास्त्रको निर्देशनलाई हामीले एकदमै बारिकीसँग बुझ्नुपर्छ। र जब हामी भक्त बन्न सक्छौँ, जस्तो शास्त्रमा छ त्यो पढेर मात्रै होइन, पढेर हामीले आफ्नो जीवनमा जब पालन गर्ने प्रयास गर्छौँ त्यति बेला मात्रै हामी भक्तको योग्यता प्राप्त गर्दै जान्छौँ। र यसरी अरू कुनै पनि विचार गर्न म असक्षम हुनुभयो, किनभने अजामिलको प्रसङ्गमा देख्छौँ, जब अजामिल त्यो वेश्या स्त्री र त्यो एकदमै व्यभिचारी जो पुरुष थियो, त्यो पुरुषलाई देखेपछि नै उहाँको सबै ब्राह्मण गुणहरू नष्ट भए। त अहिले त हामी कमसेकम केही दिनदेखि केही वर्षदेखि भक्तिमा छौँ, यो त कति ठुलो आश्चर्यको कुरा हो, किनभने हामी हरेक दिन यस्तो दृश्यहरू देख्नु त कलियुग धेरै नै खतरनाक छ। त यसरी रातभरि उहाँ व्यग्र हुनुभयो। त भोलिपल्ट बिहानै फेरि अनेक प्रकारका व्यञ्जनहरू लिएर उनीहरू आए र उहाँ चाहिँ उहाँको हृदय एकदमै उनीहरूप्रति आकर्षित भइसकेको थियो, हृदयबाट पराजित हुनुहुन्थ्यो। त्यसैले निसङ्कोच उहाँले त्यो वेश्याहरूलाई सबलाई स्वागत गर्नुभयो र उनीहरूले भने कि हामीले ल्याएको जो यस्तो जो फल छ, यस्तो त कैयौँ विशाल फलको तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र हामी जस्तो होइन, हामीभन्दा कैयौँ महान महान ऋषिहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि सङ्ग गर्न सक्नुहुन्छ, हामीसँग जाउँ भन्नुभयो र उहाँलाई रोमपादको जो राज्यमा लिएर जानुभयो। त यहाँ आज हामी समाप्त गर्छौँ। हजुरहरू कन्टिन्यू।